खाद्य पदार्थको पैठारी पूर्व स्वीकृति तथा नाकामा प्रवेश अनुमति लिनुपर्ने सम्बन्धमा पैठारीकर्ताहरूका लागि सूचना। मिति 19 श्रावण 2081 देखि लागू भएको खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 13 को उपदफा 1 बमोजिम खाद्य पदार्थको पैठारी गर्न चाहने खाद्य व्यवसायीले खाद्य पदार्थ पैठारी गर्नु अघि विभाग वा विभागले कार्यालयबाट स्वीकृति लिनुपर्ने र उपदफा 2 बमोजिम खाद्य पदार्थ पैठारी गर्नु अघि स्वीकृति प्राप्त गरी पैठारीको लागि प्रवेश नाकामा ल्याइएका खाद्य पदार्थ नेपालभित्र पैठारी गर्नु अघि विभाग वा विभागले तोकेको कार्यालयबाट प्रवेश अनुमति लिनुपर्ने अनिवार्य प्रावधान रहेको र सो बमोजिम नगरेमा ऐनको दफा 40 ग बमोजिम कसुर गरेको मानिने भएकोले ऐनको दफा 2 घ बमोजिम परिभाषित सम्पूर्ण खाद्य पदार्थहरूको पैठारी गर्नु अघि विभागबाट स्वीकृति लिई मात्र आयात गर्ने र भन्सार नाकामा आए पश्चात भन्सार नाका स्थित विभाग अन्तर्गतका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयबाट प्रवेश अनुमति लिई मात्र खाद्य पदार्थ पैठारी गर्नु गराउनु हुन सम्पूर्ण खाद्य पदार्थ पैठारीकर्ताहरूलाई सूचित गरिन्छ। अन्यथा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम कारवाही हुने बेहोरा समेत जानकारी गराइन्छ। अनुरोधक नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय, बेलहिया, रूपन्देही, नेपाल। सम्पर्क नम्बर 071575048। इमेल fieqco.belaiya@gmail.com।